नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। झापामा जङ्गली हात्तीका कारण हालसम्म 52 जनाको मृत्यु, 13वटा जङ्गली हात्तीको मृत्यु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी। कोरोना संक्रमित हुँदाहुँदै कार्यालयमा गई कोरोना फैलाएको भन्दै उजुरी। सुनसरीको बर्जु गाउँपालिकामा महोत्सवमा भएको आगजनी र तोडफोडको विषयमा आयोजक र कलाकारबीच क्षतिपूर्तिका विषयमा सहमति, 36 लाख रुपैयाँ दिने सहमति। नेपाल नागरिक समाज सुनसरीले बजार अनुगमन गरी मूल्य वृद्धि नियन्त्रण गर्नका लागि स्थानीय सरकारलाई ध्यानाकर्षण पत्र बुझाइयो। मूल्य नियन्त्रणमा चासो देखाउने नगरको आश्वासन। नेपालमा सोमबार थप 5292 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। प्रदेश 1मा थपिए 572 संक्रमित। मोरङका दुई कुखुरा फार्ममा बर्ड फ्लू रोग देखा पर्यो। बर्ड फ्लू लागेका कुखुरा नष्ट। धरानका विभिन्न 3 स्थानबाट ब्राउन सुगरसहित 7 पक्राउ परेका जिल्ला प्रहरी कार्यालयद्वारा सार्वजनिक। र the voice kids नेपालकी फाइनलिस्ट रुक्साना लिम्बू धरानमा विभिन्न सङ्घ संस्थाद्वारा सम्मानित। अब समाचार विस्तारमा। झापामा जङ्गली हात्तीका कारण हालसम्म 52 जनाको मृत्यु भइसकेको छ। वर्षेनी करोडौंको धनजनको क्षति हुँदै आएको छ। हालसम्म 13वटा हात्ती मरिसकेका छन्। 2062 यता 2078 माघको दोस्रो सातासम्म 52 जनाले ज्यान गुमाएका हुन्। डिभिजन वन कार्यालय झापाका अनुसार आर्थिक वर्ष 2068-69मा 9 जनाले ज्यान गुमाएका थिए। 69-70मा 8 जनाले ज्यान गुमाएका थिए। 70-71मा 3 जनाले ज्यान गुमाएका थिए। 71-72मा 1 जनाको ज्यान गएको थियो भने 72-73मा 4 जनाको मृत्यु भएको थियो। 2073-74मा 5 जनाले ज्यान गुमाएका थिए। त्यसैगरी 74-75मा 5 जनाको मृत्यु भएको थियो भने 75-76मा हात्तीका कारण 1 जनाको ज्यान गएको थियो। 3 आर्थिक वर्षको माघ दोस्रो सातासम्म 16 जनाले ज्यान गुमाएको डिभिजन वन कार्यालयका सूचना अधिकारी ओमनाथ भट्टराईले जनाउनुभयो, जसमा करोडभन्दा बढी रकम क्षतिपूर्ति बापत दिइसकेको बताउनुभयो। 2041 सालपछि झापाको प्रमुख समस्या बन्दै गएको हात्ती मानव द्वन्द्व नियन्त्रणको पटक पटक गरिएको प्रयास अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन। सोमबार मात्रै झापा मेचीनगर नगरपालिका 13 स्थित चाराली निवासी 71 वर्षीय खम्बा सिंह कार्कीको मृत्यु भएको थियो। प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठकका अनुसार हात्ती धपाउने क्रममा उनलाई हात्तीले कुल्चिँदा गम्भीर घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको हो। कोरोना संक्रमित हुँदाहुँदै कार्यक्रममा गएको विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी परेको छ। रोग फैलाउन भूमिका खेलेको भन्दै उहाँ विरुद्ध आइतबार उजुरी परेको हो। माघ 12 गते आयोजना गरिएको कार्यक्रममा उहाँ उपस्थित हुनुभएको थियो, जतिखेर उहाँलाई कोरोना पोजिटिभ भएको थियो। भक्तपुरकै प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले ओली विरुद्धमा प्रशासनमा उजुरी आएको बताउनुभयो। उजुरी गर्ने व्यक्तिको नाम भने उहाँले जानकारी दिनु भएन। ओलीलाई माघ 9 गते कोरोना संक्रमण पुष्टि भएको कुरा सार्वजनिक भएको थियो। एमालेको भातृ संस्था युवा संघ नेपालले माघ 12 गते गरेको रक्तदान कार्यक्रममा उहाँ बालकोटमा पुग्नु भएको थियो। उहाँको घर पनि बालकोटमै पर्छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले माघ 6 गतेदेखि कोरोना संक्रमण फैलिन नदिनका लागि आदेश जारी गरेको थियो। उक्त आदेशमा कोरोना लक्षण देखिए पनि 5 दिन क्वारेन्टाइनमा बस्न भनिएको थियो। उक्त समयमा सभा सम्मेलन तथा 25 जना भन्दा बढी भिडभाड नगर्नका लागि पनि सरकारले आदेश जारी गरेको थियो। पोजिटिभ हुँदाहुँदै पनि ओली सार्वजनिक कार्यक्रममा जानु भएको थियो। सुनसरीको बर्जु गाउँपालिकामा महोत्सवको अन्तिम दिन आगजनी र तोडफोड भएको विषयमा भोजपुरी कलाकार खेसरीलाल यादव र आयोजक संस्थाविद क्षतिपूर्तिको विषयमा सहमति भएको छ। बर्जु सामुदायिक विकास केन्द्रबीच छलफल भए पश्चात 36 लाख रुपियाँ दिने सहमति बनेको बर्जु गाउँपालिकाका अध्यक्ष रघुनन्दन चौधरीले जानकारी दिनुभयो। घटना माघ 4 गते भएको थियो।
आयोजक संस्था बर्जु सामुदायिक विकास केन्द्रले भोजपुरी कलाकार खेसरीलाल आउने भन्दै 300 र 500 को टिकट काटेको थियो। उक्त विषयमा कलाकारलाई भने जानकारी नगराइएको भनी कलाकार खेसरीलालले पत्रकारहरूलाई बताएका थिए। खेसरीलालले 1.5 करोड रुपियाँ भारतीय रकम क्षति भएको दावी गरेका थिए। सहमति अनुसार क्षतिपूर्ति बापतको रकम 2 महिनाभित्र सम्बन्धित पक्षलाई दिन सहमति बनेको छ। त्यसक्रममा गाडीमा आगजनी भएको थियो भने महोत्सव स्थल तोडफोड भएको थियो। त्यस्तै साउन्ड सिस्टममा पनि क्षति पुगेकाले 15 लाख रुपियाँ क्षतिपूर्ति दिने सहमति बनेको छ। यता सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले एक विज्ञप्ति जारी गर्नुहुँदै क्षतिपूर्तिबारे कानुनले दाबी पुगेको दुई पक्षबीच समझदारी बमोजिम लिने दिएको अभिलेख बर्जु गाउँपालिकामा राख्नुपर्ने जनाइएको छ। उक्त घटनामा दुई प्रहरी र केही व्यक्ति घाइते बनेका थिए। नेपाल नागरिक समाज सुनसरीले बजार अनुगमन गरी मूल्य वृद्धि नियन्त्रण गर्नका लागि स्थानीय सरकारलाई ध्यानाकर्षण पत्र बुझाएको छ। सोमबार समाजले धरानका नगर प्रमुख तिलक राईलाई ज्ञापन पत्र बुझाउँदै बजार अनुगमन गरी मूल्य वृद्धि नियन्त्रण गर्नका लागि माग गरेको हो। व्यवसायीहरूले आफू खुसी मूल्य वृद्धि गरी कृत्रिम अभाव समेत गरिरहेको ज्ञापन पत्रमा उल्लेख छ। समाजका कार्यवाहक दिवस पोखरेलले बजारमा केही व्यवसायीले कृत्रिम अभाव गरी उपभोक्तालाई ठगी भइरहेकाले जिल्ला प्रशासन कार्यालयसहित सरकारवाला पक्षसहित अनुगमन गर्न माग गर्नुभयो। समाजका प्रमुख सल्लाहकार किशोर राईले अनुगमन गरी कालोबजारी नियन्त्रण गर्न र दैनिक उपभोग्य वस्तुको मूल्यसूची सार्वजनिक गर्न उपमहानगरलाई माग गर्नुभयो। ज्ञापनपत्र बुझ्दै प्रमुख तिलक राईले विभिन्न समयमा अनुगमन भइरहेको बताउनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा सोमबार थप 5292 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थप 8 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 10,368 जनाको PCR परीक्षण गर्दा 3,472 जना र 5,720 जनाको एन्टिजेन परीक्षण गर्दा 1,820 जना गरी कुल 5,292 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हाल देशभर 79,272 सक्रिय संक्रमित छन् भने 8,191 जना संक्रमण मुक्त भएका छन्। यता प्रदेश 1 मा 572 जनामा कोरोना संक्रमण भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 165, झापामा 85, सुनसरीमा 62, धनकुटामा 10, उदयपुरमा 7, सङ्खुवासभा र पाँचथरमा 3-3, इलाम र भोजपुरमा 2-2, तेह्रथुम र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 23 जनामा संक्रमण देखिएको हो। त्यस्तै 845 जना कोरोना संक्रमण मुक्त भएका छन् भने थप 2 जनाको मृत्यु भएको छ। धरान जेसिस वर्ष 2022 का निर्वाचित पदाधिकारीलाई पदस्थापन तथा पुरस्कार वितरण कार्यक्रम आइतबार सम्पन्न भएको छ। सुनसरी उद्योग वाणिज्य संघको सभा हलमा सम्पन्न कार्यक्रममा वर्ष 2021 का पदाधिकारीलाई विदाई गरिएको थियो भने वर्ष 2022 का पदाधिकारीलाई स्वागत गरिएको छ। 46औं पदस्थापन तथा पुरस्कार वितरण कार्यक्रम गर्दै जुनियर जेसिसको 25औं पदस्थापन कार्यक्रम पनि सम्पन्न गरिएको हो। वर्ष 2021 का अध्यक्ष मणिराज अधिकारीको सभापतित्वमा सम्पन्न कार्यक्रममा प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। वर्ष 2022 का अध्यक्ष प्रतीक श्रेष्ठले शपथ ग्रहण गर्दै आफ्ना पदाधिकारीलाई शपथ ग्रहण गराउनु भएको थियो। समितिमा कार्यकारिणी उपाध्यक्ष द्वय सागर परसाई, सलुजा मास्के, कानुनी सल्लाहकार आशिष राज यादव, महासचिव ऋषिराम भट्टराई, कोषाध्यक्ष आयुष्मा शाक्य, उपाध्यक्षहरू कायुङ राई, राजेन्द्र रिजाल, निशान नेपाल, शुभम शाक्य, सचिव राजु शाक्य, आर्थिक सल्लाहकार दिपा श्रेष्ठ, जनसम्पर्क अधिकारी रिमा थापा मगर, जुनियर जेसिस संयोजक अनिल श्रेष्ठ, तालिम निर्देशक कृष्ण केसी वर्मा, शाखा सम्पादक खेमलाल काङमाङ आयुष्मा, प्रकरण निर्देशक लोकेन्द्र श्रेष्ठ, सङ्घ संस्था संयोजक इन्द्रबहादुर कार्की, कोष वृद्धि संयोजक विदुर थापा, भवन निर्माण संयोजक वर्षा अग्रवाल श्रेष्ठ, सामुदायिक कार्यक्रम संयोजक सुमित्रा राई सन्जु र record and recognition officer Puja Agrawal रहेका छन्।
यसैगरी धरान जुनियर जेसिस 2021 का अध्यक्ष साहिल भुजेलले 2022 का अध्यक्ष आयुष्मान कार्कीलाई शपथ ग्रहण गराएका छन्। यस क्रममा भावी कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। मोरङका दुई कुखुरा फर्ममा बर्ड फ्लू रोग देखा परेको छ। ग्रामथान गाउँपालिका र बुढीगङ्गा गाउँपालिका स्थित फर्ममा बर्ड फ्लू देखा परेको हो। ग्रामथान 1 स्थित खुनिया कट्टा र बुढीगङ्गा 5 स्थित लेयर्स कुखुरा फर्ममा बर्ड फ्लू देखिएपछि त्यहाँका कुखुरा नष्ट गरिएको छ। थप अन्य दुई फर्ममा पनि बर्ड फ्लूको आशंका गरिएको छ। ग्रामथान 1 को एक फर्म र कटहरी गाउँपालिका 7 को फर्ममा कुखुरा मरेको पाइएपछि आशंका गरिएको छ। बुढीगङ्गाको फर्ममा 5000 कुखुरा मध्ये 3500 कुखुरा मरेपछि जाँच गर्दा बर्ड फ्लू देखिएको हो। ग्रामथान गाउँपालिका 1 का वडाध्यक्ष नमो नारायण माझीले बर्ड फ्लू देखिएपछि कुखुरा नष्ट गरिएको बताउनुभयो। बुढीगङ्गा 5 का अध्यक्ष रमेश खनालले कुखुरा फर्ममा बर्ड फ्लू देखिएपछि कुखुरा नष्ट गरिएको बताउनुभयो। पंक्षी आयातमा पनि नियन्त्रण गर्न लागि उहाँले बताउनुभयो। धरानका विभिन्न 3 स्थानबाट ब्राउन सुगर सहित आइतबार इलाका प्रहरी कार्यालय धरान र सङ्घीय प्रहरी कार्यालय धरानले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका 7 जनालाई जिल्ला प्रहरी कार्यालय सुनसरीले सोमबार सार्वजनिक गरेको हो। संयुक्त प्रहरीको टोलीले धरान 13 शिवधाराबाट 4 जनालाई 20 ग्राम ब्राउन सुगर सहित एक थान डिजिटल काँटा बरामद गरेको छ। विशेष सूचनाका आधारमा स्थानीय नरेश मगरको घरमा खोजी गर्दा पलङमाथि सिरानी मुनि लुकाएर राखेको अवस्थामा 20 ग्राम ब्राउन सुगर बरामद गरिएको हो। प्रहरीले भरत मगर, ओमप्रकाश लिम्बू, सुजन श्रेष्ठ र मन्दिर मगरलाई पक्राउ गरेको छ। यस्तै धरान 12 चतरा लाइनबाट 4 ग्राम ब्राउन सुगर सहित धरान 19 का 26 वर्षीय जनम मगरलाई प्रहरीले पक्राउ गरेको हो। धरान 3 भानु स्मृति मार्गबाट सारन खड्गीलाई 7 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। सारनले उक्त ब्राउन सुगर धरान 3 कै राजीव मगरबाट खरिद गरेको बयान दिएपछि उनलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरू सबैलाई लागु औषध नियन्त्रण ऐन 2033 अनुसार कारवाही भइरहेको छ। सबैलाई आइतबार साँझतिर पक्राउ गरिएको हो। यस्तै झापाको मेचीनगर नगरपालिका 6बाट 11 नम्बर वडाका 23 वर्षीय सेवन उराव 6 ग्राम ब्राउन सुगर सहित पक्राउ परेका हुन्। अब खेल खबर। ब्याडमिन्टनका जुनियरतर्फ विश्व वरीयतामा शीर्ष स्थानमा रहेका प्रिन्स दाहाललाई मोरङ विराटनगरको बन्जरा एग्रो प्रालीले सद्भावना दूत बनाएको छ। वार्षिक 10 लाख रुपैयाँ दिने शर्तमा सद्भावना दूत नियुक्ति गरेको हो। प्रालीको सद्भावना दूत बनाउनकै लागि उनलाई काठमाडौँबाट बोलाइएको थियो। उनले र प्रालीले सम्झौता पत्रमा हस्ताक्षर गरिसकेका छन्। उनी सुदूरपश्चिम प्रदेशवासी हुन्। उनलाई बन्जरा एग्रोका सञ्चालक सञ्जय चापागाईका अनुसार वार्षिक 10 लाख रुपैयाँ दिने शर्तमा सद्भावना दूत बनाइएको हो। विश्व ब्याडमिन्टन फेडरेसनले उनलाई जुनियरतर्फ सिङ्गलमा विश्व वरीयतामा शीर्ष स्थानमा राखेको छ। ओलम्पिक मान्यता प्राप्त खेलमा विश्व वरीयतामा शीर्ष स्थानमा पुगेको उनी पहिलो नेपाली खेलाडी हुन्। प्रिन्सले 10,400 अङ्क ल्याउन सफल भएका थिए। अब कला र मनोरञ्जन। The voice kids नेपालकी फाइनलिस्ट रुक्साना लिम्बूलाई धरानमा विभिन्न सङ्घ संस्थाले सम्मान गरेका छन्। आइतबार धरान 15 बगरकोटमा रुक्साना लिम्बू जिताउँ अभियान, लिम्बू मञ्च, सिल्भर इन्टरटेनमेन्ट, केन्द्र मोसन पिक्चर्स, याक्थुङ चलचित्रकर्मी सङ्घ प्रदेश 1 र सिङ्गक समाजले सम्मान पत्रले सम्मानित गरेको हो। त्यस्तै उनलाई विभिन्न गीतमा अवसर दिने भएको घोषणा गरिएको छ। अभियानले रुक्सानाको स्वरमा एउटा गीत निर्माण गरिदिने घोषणा गरेको छ। अभियानकै समन्वयमा केन्द्र मोसन पिक्चर्सले दुईवटा म्युजिक भिडियो निर्माण गरिदिने घोषणा गरेको छ। त्यस्तै सिल्भर इन्टरटेनमेन्ट र गायक एपी शेर्पाले पनि एउटा गीत निर्माण गरिदिने घोषणा गरेका छन्। त्यस्तै गायक राजेश पायल राई म्युजिक एकाडेमी तथा राजेश पायल राई फाउन्डेसनका तर्फबाट दुईवटा गीत निर्माण गरिने यसअघि नै घोषणा गरिएको थियो।
रुक्सानाकी आमा रेखा लावतीले धरानको टिमबाट आफूले सक्दो सहयोग पाएको भन्दै खुसी व्यक्त गर्नुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। झापामा जङ्गली हात्तीका कारण हालसम्म 52 जनाको मृत्यु, 13वटा जङ्गली हात्तीको मृत्यु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी। कोरोना संक्रमित हुँदाहुँदै कार्यालयमा गई कोरोना फैलाएको भन्दै उजुरी। सुनसरीको बर्जु गाउँपालिकामा महोत्सवमा भएको आगजनी र तोडफोडको विषयमा आयोजक र कलाकारबीच क्षतिपूर्तिका विषयमा सहमति, 36 लाख रुपैयाँ दिने सहमति। नेपाल नागरिक समाज सुनसरीले बजार अनुगमन गरी मूल्य वृद्धि नियन्त्रण गर्नका लागि स्थानीय सरकारलाई ध्यानाकर्षण पत्र बुझाइयो। मूल्य नियन्त्रणमा चासो देखाउने नगरको आश्वासन। नेपालमा सोमबार थप 5292 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। प्रदेश 1मा थपिए 572 संक्रमित। मोरङका दुई कुखुरा फार्ममा बर्ड फ्लू रोग देखा पर्यो। बर्ड फ्लू लागेका कुखुरा नष्ट। धरानका विभिन्न 3 स्थानबाट ब्राउन सुगरसहित 7 पक्राउ। पक्राउ परेका जिल्ला प्रहरी कार्यालयद्वारा सार्वजनिक। र the voice kids नेपालकी फाइनलिस्ट रुक्साना लिम्बू धरानमा विभिन्न सङ्घ संस्थाद्वारा सम्मानित। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।